अनाधिकृत रूपमा चिकित्सकीय कार्य भइरहेको सूचनाको आधारमा मेडिकल काउन्सिल र उपभोक्ता हित संरक्षण मञ्चको समन्वयमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले माघ 15 गते काठमाडौँको ठमेलदेखि बौद्धसम्म सञ्चालन भइरहेका केही नामी अस्पताल तथा पोलिक्लिनिकमा छापा मार्यो। सीआईबीको छापामा ठमेलको अपोलो इन्टरनेसनल पोलिक्लिनिक, लैनचौरको सिभिक हस्पिटल, बौद्धको China Great Wall Health Centre, China People's Hospital र चाइनिज डेन्टल हस्पिटलबाट 17 जना पक्राउ परे। पक्राउ पर्नेमा 13 जना चिनिया, 1 जना अस्ट्रेलियन र 3 जना नेपाली सञ्चालक छन्। सीआईबीको प्रारम्भिक अनुसन्धान अनुसार आरोपित मध्ये 14 जना विदेशीले पर्यटक भिसामा नेपाल भित्रिएर मेडिकल काउन्सिलको अनुमति बिनै काम गरिरहेको तथ्य खुलेको छ।
सीआईबीलाई पनि केही आँकडा थियो र हामीले यसलाई अथेन्टिकेट, यसलाई अलिकति उचित बाटोमा ल्याउनको लागि हामीले मेडिकल काउन्सिलसँग सहयोग मागेको हो र त्यही मार्फत चाहिँ यसरी नेपालमा विदेशी डाक्टरहरूले लाइसेन्स नलिकन प्र्याक्टिस गर्नुभएको छ भन्ने कुरा हो। त्यहीबाट केस अगाडि बढायो।
विश्वको जुनसुकै मुलुकमा पुगेर चिकित्सा अभ्यास गर्नका लागि त्यहाँको मेडिकल काउन्सिलमा अनिवार्य दर्ता हुनुपर्छ। यो प्रावधान नेपालमा पनि छ।
इभन बाहिरको डक्टर्सहरू पनि नेपालमा आएर काम गर्ने हो भने उहाँहरूले चाहिँ स्वास्थ्य मन्त्रालयबाट पर्मिसन्सहरू लिने, नेपाल मेडिकल काउन्सिलमा एउटा त्यहाँ फोरेन डक्टर्स, जसरी नेपाल मेडिकल काउन्सिल डिफ्रेन्ट युनिट्सहरू छ, डिफ्रेन्ट युनिट मध्येको एउटा फोरेन डक्टर्सहरूलाई हेर्ने युनिट छ, त्यसमा चाहिँ उहाँहरूले त्यहाँबाट त्यो उहाँहरूको बायोडाटाजहरू गएर उहाँहरूले त्यसलाई भेरिफाई गरेर त्यहाँबाट उहाँहरूले टेम्पोररी लाइसेन्स लिइसकेपछि मात्रै काम गर्न पाउनुहुन्छ, त्यहाँबाट अनुमति लिएर मात्रै काम गर्न पाउनुहुन्छ। त्यो चाहिँ एउटा वैधानिक प्रक्रिया हो।
नक्कली डाक्टर प्रकरणका घटना बेला बखतमा भइरहन्छन्, तर कानूनलाई नै चुनौती दिँदै नेपालीकै मिलेमतोमा विदेशीले गरिरहेको यस्तो ठगीका सम्बन्धमा के कारबाही हुन्छ त?
अब यसमा पहिला बेसिकली कारबाही त ठगी नै हुने हो एउटा। अर्को चाहिँ अब विदेशीहरूको लागि टुरिस्ट भिसामा आएर कसैले काम गर्छ भने त्यो त गैर कानुनी काम त्यो पनि भयो। इमिग्रेसन सम्बन्धी कानुन पनि हुन्छ, इमिग्रेसनले पनि केही हेर्ला।
त्यसो त नक्कली डाक्टरले मुलुकलाई पहिला पनि खोक्रो पारेका थिए। बिहार पुगेरै पैसामा किनेका प्रमाणपत्र देखाउँदै अस्पताल तथा पोलिक्लिनिक सञ्चालन गरेका घटना हिजैका हुन्। स्वास्थ्य जस्तो गम्भीर विषयमा पटक पटक प्रहार हुनुले नेपालको स्वास्थ्य क्षेत्रको बदनाम गर्नुका साथै मुलुकको कानूनलाई पनि जिस्क्याएको छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन राकेश बाडेको साथमा गरिमा तामाङ, काठमाडौँ।